अन्ततः कुनै समयमा सामाजिक सञ्जालमा निकै नै चर्चा कमाएका र भाइरल भएका बालगायक अशोक दर्जी हिरो बन्ने भएका छन्। उनी कुन फिल्मको हिरो बन्दैछन् र उनको जीवन र साङ्गीतिक जीवनमा आएका उतार चढावहरूलाई समेटेर फिल्म बन्दैछ र उक्त फिल्मको अशोक दर्जी हिरो बन्ने भएका छन्। चम्किएन त भाग्य? सामाजिक सञ्जालले कसैको भाग्य चम्काइदिएको छ त कसैले सामाजिक सञ्जालमा नै समय बिताएर आफ्नो भाग्य अर्थात् आफ्नो जीवन नै बर्बाद गरिरहेका छन्। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ बालगायक अशोक दर्जीले सामाजिक सञ्जालबाट कमाएको चर्चा र सफलताबारे। उनी सामाजिक सञ्जालमा निकै नै चर्चित भए कुनै समय र धेरै दर्शकहरूले उनलाई मन पराए र उनलाई हेर्नेको घुइँचो यति हुन्थ्यो सामाजिक सञ्जालमा कि उनका भिडियो आउन साथ सामाजिक सञ्जालहरू निकै नै दर्शकहरूको भिडमभिड हुन्थ्यो र जहाँ सामाजिक सञ्जालमा विभिन्न च्यानलहरूमा आएका भिडियोहरू ट्रेन्डिङमा नै पर्ने गर्थे। अहिले तिनै बालगायक अशोक दर्जी आफैले एउटा सिङ्गो गीत सिर्जना गर्न सक्ने सर्जक पनि भइसकेका छन्। योभन्दा पहिले उनले आफैले शब्द सङ्गीत भरेर एउटा गीत पनि निर्माण गरिसकेका छन्। अब तिनै बालगायक अशोक दर्जी हिरोसम्म हुने भएका छन्। बालगायक अशोक दर्जीको लुक्स हेर्दा तपाईँलाई लाग्छ हिरो बन्छन् जस्तो, अब उनी हिरो बन्ने भएका छन्। उनी अब कुन फिल्मको हिरो बन्छन् त धेरै दर्शकहरूलाई जिज्ञासा हुन सक्छ। आज हामी बालगायक अशोक दर्जीले आफूले खेल्ने फिल्म कुन रहेको छ र उनकै जीवनमा आधारित भएर फिल्म बन्दैछ, जुन फिल्म उनको जीवन र उनले साङ्गीतिक जीवनमा भोग्नु परेका उतार चढावहरूलाई समेटेर बन्नेछ र जसको हिरो अशोक दर्जी बन्नेछन्। अशोक दर्जीको बन्ने फिल्मको बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, यो हेर्नुहोस्। अन्ततः बालगायक अशोक दर्जी हिरो बन्ने भएका छन्। दर्जीको जीवन र साङ्गीतिक करियरको उतार चढावमा आधारित रहेर फिल्म मन बिनाको धन ठुलो कि धन बिनाको मन बन्ने भएको छ। बिहिबार चलचित्र विकास बोर्डमा यो शीर्षकमा फिल्म दर्ता गर्दै निर्माताले निर्माण इजाजत लिएका छन्। पटकथा लेखक शिवम अधिकारी र फिल्मको स्क्रिप्ट निर्माताद्वय टङ्क बुढाथोकी र विनय अधिकारीलाई बुझाएका छन्। बोर्डमा दर्ता गरिए अनुसार निर्देशकमा टङ्ककै नाम उल्लेख गरिएको छ, तर उनले नै निर्देशन गर्ने निधो भने भइसकेको छैन। त्यो सम्भावना भने निकै नै बलियो देखेको अधिकारी बताउँछन्। शिवमका अनुसार बालगायक दर्जीको साङ्गीतिक करियरमा टङ्कले दिएको योगदान र कथित अलग जातको मान्छेलाई आफ्नो घरमा राखेर जातीय सहिष्णुता बारेमा सन्देशको कथावस्तु यो फिल्ममा समावेश हुनेछ उनले भनेका छन्। यी दुईजना अलग अलग कास्टको भए तापनि एउटै भावनासहित एकै परिवारमा बसिरहेका छन्, तर हाम्रो समाजले त्यो त स्वीकार्दैन नि त। टङ्कको परिवारले कसरी मानवीय भावनालाई त्यसैले स्वीकार गरिरहेका छ भन्ने कथा यसमा हुनेछ शिवमले भने र फिल्ममा अशोकको स्वयं समेत उनले अभिनय गर्नेछन् र नायक र नायिकाको रोलबारे चाँडै टुङ्गो लगाएपछि डेट पनि निधो हुनेछ र निधो हुने उल्लेख गरिएको छ। 2081 सालभित्रै यसलाई प्रदर्शन गर्ने तयारी गरिएको छ र 5 वर्ष अघि रिलिज भएको हिट गीत मनबिनाको धन ठुलो कि गीतको शीर्षकबाटै यसको शीर्षक पनि तय गरिएको छ। यस गीतको भावमा फिल्मको थिम तयार पारिएको छ र यो गीतमा अशोक र टङ्क दुवैको फिचर थियो। हस्त दर्शकवृन्द, तपाईँ कतिको खुसी हुनुहुन्छ त बालगायक अशोक दर्जी अब हिरो बन्ने भएका छन् र उनकै जीवनमा आधारित रहेर फिल्म मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने भएको छ र तपाईँ कतिको खुसी हुनुहुन्छ अशोक दर्जीको यो पक्कै पनि ठुलै सफलता हो। योभन्दा पहिले पनि उनी अहिले धेरै बुझाउ भइसकेका छन् र आफैले एउटा सिङ्गो गीत निर्माण गर्न सक्ने भनेपछि निकै नै क्षमतावान भइसकेका छन्। पहिले पनि क्षमता भएर नै त्यहाँसम्म पुगेका हुन्, तर जसरी उनले अवसर पाएका थिएनन् र पछिल्लो समय टङ्क बुढाथोकीको साथ र उनले दिएका अवसरहरूले उनले भरपुर सदुपयोग गर्दै निकै नै सफल बनिरहेका छन्। निकै नै खुसीको कुरा हो। बेस्ट अफ लक भन्न चाहन्छु।